नमस्कार, हामी यति बेला मिलन बिन्दु युट्युब च्यानलबाट यो सिम्बा झरना तपाईहरुलाई देखाइरहेका छौँ। यो सिम्बा झरना ललितपुर जिल्ला महाङ्काल गाउँपालिका वडा नम्बर 2 साबिक मानिखेल गाविस रिङ्गिङ खोल्सामा अवस्थित छ र हामी यसको प्रचार प्रसारमा जुटिरहेका छौँ। यो झरना हेर्न दैनिक सयौं मान्छेहरूको उपस्थित हुने गरेको हामीले पाएका छौँ। विशेष गरी शनिबारको दिन सबैभन्दा बढी आगन्तुकहरूको उपस्थित हुने गरेको हामीले पाएका छौँ। यो झरना हेर्न आउने आगन्तुकहरू एकदम रमाइरहनु भएको छ। यो प्रकृतिको अनुपम उपहार हामी तपाईहरुलाई देखाइरहेका छौँ। सबैजना एकदम रमाइरहनु भएको छ। र यो झरना माथिदेखि तलसम्म करिब 6-7वटा स्टेपहरू यस्तै झरनाहरू हामीले देख्न सक्छौँ। यही सिम्बा झरना हेर्न पर्यटकहरू आउने क्रम जारी रहेको छ। उता तलतिरबाट अर्को हुल पर्यटकहरू आउँदै हुनुहुन्छ। यताबाट अझै मान्छे आउने क्रम जारी रहेको छ। आन्तरिक पर्यटक तथा बाह्य पर्यटकहरूको बाक्लो उपस्थिति छ। आज शनिबारको दिन आइरहनु भएको छ। जान्छ।
उहाँ जाऊ खेतम।
तपाईहरुलाई जानकारी गराउँ, यो सिम्बा झरना हेर्न आउनको लागि ललितपुरको चापा गाउँबाट करिब 3 घन्टा जतिको गाडीको यात्रा पछाडि केही समय पैदल यात्रा गरेपछि मात्र यो झरना आइपुगिनेछ। आज शनिबारको दिन उल्लेख्य उपस्थित रहेको छ पर्यटकहरूको। पर्यटकहरू एकदम रमाइरहनु भएको छ। यो झरनाको चिसो पानीमा रमाइरहनु भएको छ। यो झरनाको बारेमा यहाँ आउने पर्यटकहरूको धारणा के छ, कस्तो लाग्यो, हामी केही पर्यटकहरूसँग पनि सोध्न गइरहेका छौँ। नमस्कार हजुर।
नमस्ते, हामी यो काठमाडौँकै ललितपुरबाट।
हजुर कहाँदेखि आउनुभयो? हजुर,
त्यसरी यहाँ हामीले झरना छ भन्ने सुनेको थियो, त्यसै त्यही कारणले यता हामीहरू हेर्न आएको।
हजुरले कसरी थाहा पाउनुभयो, कुन माध्यमबाट?
यो युट्युबहरू यस्तो युट्युबहरूबाट थाहा भएको थियो, फेसबुकहरू युट्युबबाट।
अनि तपाईँलाई यो झरना कस्तो लाग्यो त?
झरना त एकदमै राम्रो नि, राम्रो छ।
राम्रो छ है।
त्यस्तो
कतिजना आउनुभएको थियो हजुरको टोलीमा?
हामीहरू चारजना आएछौँ, तर हिँड्नलाई दुःख भयो भने त्यसको यहाँ आएपछि रमाइलो फिल हुन्छ, त्यो चाहिँ यस्तो हुन्छ।
हजुर,
हिँड्नलाई दुःख भए पनि तर यहाँ आएपछि त्यो दुःख चाहिँ हराएर जान्छ, त्यस्तो छ क्या।
ल अनि यो झरना देखेर अरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो देखेपछि हामीहरू अब उता अब हामीले जाँदाखेरि हाम्रो फेसबुकमा फोटोहरू हुन्छ, हाम्रो यस्तो फोटोहरू माध्यमबाट अरूले हेर्छ, अनि यो ठाउँमा अझ हामीहरूलाई पनि भन्न सक्छ जाऊँ भनेर, नत्र हामीहरू पनि भन्छौँ यस्तो यस्तो ठाउँ छ भनेर, त्यही अनुसार हामी पनि भन्छौँ।
हजुर हजुर,
अनि प्रचार प्रसार भएर अझ अरू मान्छेलाई पनि ल्याउने गर्ने हुन्छ। त्यही
यो अब यो पर्यटन वर्ष 2020 आउँदैछ, यसको लागि पनि प्रचार प्रसारको लागि पनि हजुरहरूले अरूहरूलाई पनि जानकारी गराउनु होला है।
हुन्छ, गर्छौँ हामी त्यो चाहिँ जानकारी। अब एकचोटि आइसक्यो, अब जानकारी गर्छौँ।
हस्, धन्यवाद। नमस्कार हजुर। हजुर कहाँदेखि आउनुभयो?
म पनि ललितपुर जावलाखेलबाट।
जावलाखेलबाट है। कति समय लाग्यो यहाँ आउन?
हामी बाइकमा आएको चारजना, त्यस्तै 3.5 घन्टा चाहिँ लाग्यो भनौँ न।
हजुर, कस्तो लाग्यो यो झरना तपाईँलाई?
एकदम रमाइलो, एकदम बब्बाल।
हो,
हजुर, तर एकदम जाडो चाहिँ भइरहेछ है।
नुहाउनु पनि भयो होला?
नुहाउनु पर्यो, नुहाए पनि है, नुहाउनु अघि चाहिँ एकदम चिसो, नुहाएपछि चाहिँ एकदम मजाले क्या, अब फ्रेस पनि हुने, तातो पनि हुने, जस पानीमा डुबिसकेपछि जाडो नहुने रहेछ क्या।
हजुर, फ्रेस भयो है। हजुर, पहिलोचोटि होला नि हजुर होइन?
हजुर, पहिलोचोटि हो यो ठाउँ चाहिँ, पहिलोचोटि भनौँ।
हजुर, ल फेरि फेरि पनि आउँदै गर्नु होला है।
फेरि आउँछु।
हस्, धन्यवाद।
आधा घन्टा भनेर यहाँ कस्तो लाग्यो?
पर्यटकहरू आउने क्रम जारी रहेको छ। यति बेला हामी आउँदै गरेका पर्यटकहरूतिर देखाइरहेका छौँ। यो सिम्बा झरनाको मनोरम दृश्य देखाइरहेका छौँ यति बेला।